नमस्कार, म रेवतीमोहन तिम्सिना, सञ्जीवनी साहित्य गोष्ठी रोताबाट। आज म सतिया आएको छु। सतियाको खाटुवाल गाउँ। खाटुवाल गाउँमा हाम्रो एकजना विशिष्ट साहित्यकार कविको निवास छ। सबैले जान्नुहुन्छ, थाहा पनि पाइसक्नुभयो होला। उहाँ एकाधारमा कवि, निबन्धकार, समालोचक, सम्पादक, धेरै विधामा उहाँले कलम चालेको छ, गर्नुभएको छ। शिक्षक पनि हुनुहुन्छ र उहाँ नै हुनुहुन्छ पद्म ढकालज्यू। र अहिले मेरा समक्ष हुनुहुन्छ पद्म ढकाल सर र म तपाईँहरूलाई उहाँको परिचय गराउन चाहन्छु। नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार।
शरीर राम्रै छ नि?
कुशलै कुशलै। नमस्कार।
नमस्कार। यो हजुर असमका एकजना परिचित साहित्यकार हुनुहुन्छ। धेरै विधामा त हजुरले कलम चाल्नुभएको छ, कवि पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ। र कुन विधा हजुरलाई मनपर्छ र यो साहित्य जगतमा कसरी आउनुभयो, साहित्य जगतमा दुई कुरा भनिदिनु पर्यो।
म पहिले भन्न खोज्दछु, म यो साहित्य जगतमा कसरी आएँ।
हजुर
म जानेर आएको होइन। मलाई मेरा हाई स्कुलका प्रधान शिक्षक, जब मैले क्लास 5मा मिडल भर्नाकुलर स्कुल पास गरेर गएर 5मा मैले एडमिसन लिएँ, त्यतिखेरदेखि हाम्रो क्लासमा हेडमास्टरका आँखा त्यो स्कुल चलुन्जेल हरदम हुन्थे।
हजुर हजुर
अनि उहाँले एउटा नियम राखिदिनु भयो हामीलाई कि क्लास 5का स्टुडेन्टले शनिबार शनिबार मिटिङ गर्नुपर्छन्, त्यो मिटिङमा मलाई बोलाउनु, म आउँछु, तिमीहरूले कसरी मिटिङ चलाएर लानुपर्छन् म सिकाउँछु।
हजुर
त्यसरी नै उहाँले अनि हुँदै हुँदै पत्रिकापट्टि लिएर जानुभयो। हामीले हस्तलिखित पत्रिका असमियामा सुरु गऱ्यौँ, त्यसको सम्पादक मै थिएँ।
हजुर।
यता घरमा फेरि पण्डित जगन्नाथ उपाध्याय घुरागाई, उहाँ त बितिसक्नुभयो।
गुरागाई, हजुर हजुर
उहाँको पहिलो ससुराली घर यहीँ पानी भँडारमा हो, विश्वनाथ चारलीको, र उहाँ मेरा भिनाजुका साथी हुनुहुन्थ्यो र भिनाजु हाम्रा घरमा बस्दा उहाँ पनि आइरहनुहुन्थ्यो।
हजुर हजुर
उहाँसँग फेरि आसाममा गोर्खालीलाई ल्याउने रामजी ज्ञवाली सँगसँगै आउनुहुन्थ्यो र हाम्रा घरमा उहाँहरू एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म पनि बस्नुहुन्थ्यो।
हजुर
त्यतिखेर हामी तिन भाइलाई, म, मेरा दाजु काइला अनि साइला दाजु, हामी तिनजनालाई उहाँहरू भन्नुहुन्थ्यो, नानी हो, तिमीहरूले नेपाली साहित्य अलिअलि सिक, संस्कृत पढेर मात्रै हुँदैन, संस्कृतले हो ज्ञान दिन्छ, तर हाम्रा मान्छे 100 जनामा 90 जनाले पनि संस्कृत जान्दैनन् र नेपाली साहित्य तिमीहरूले पढ्नुपर्छन्, यहाँ ससाना नानीहरूलाई सिकाउनु पर्छन् भन्नुहुन्थ्यो। त्यसपछि उहाँ तेजपुरबाट अमर भट्टराई आउनुहुन्थ्यो। उहाँ पनि वृद्ध हुनुभयो तर हुनुहुन्छ अहिलेसम्म।
हजुर हजुर
आएर यी सबैले हामीलाई साहित्य चर्चा गर्न र नेपाली साहित्यको सबैलाई साउ अक्षर सिकाउन, पढाउन आग्रह गर्नुहुन्थ्यो र ती कुराहरू गाउँका मान्छेले सुने।
हजुर
सुन्दाखेरि अनि सबैको आग्रह भयो कि होइन, यो पढ्नुपर्ने कुरा, उहाँहरूले राम्रो भन्नुभयो भनेर एउटा सानो घर पनि बनाइदिनु। हामी 7 जना थियौँ त्यो गाउँबाट त्यो स्कुल जाने। ती 7 जना आइपुगेपछि घरमा यसो केही नास्ता गरेर त्यहाँ गएर 1-1.5 घन्टा हामी नेपाली अक्षर, नेपाली वर्णमालाहरू सिकाउँथ्यौँ।
हजुर।
यसरी नै गर्दै भन्दै जाँदा 1955 सनमा, 55देखि मेरो त्यो प्रभात प्रकाशन गोष्ठीसँग सम्पर्क भयो।
प्रभात पत्रिका।
म मेट्रिक पास गरेर तेजपुर गएँ। जाँदा त्यो प्रभात गोष्ठीसँग सम्पर्क हुँदा लेख्न मन लाग्यो। त्यसै त यहाँ हस्तलिखित पत्रिकाहरू हामी लेख्थ्यौँ
पत्रिका चलाएको थियो। हजुर हजुर
अनि त्यो बनाउँथ्यौँ, पढ्न पनि दिन्थ्यौँ। मानिसहरूको त्यतिखेर खुब आग्रह थियो र त्यसरी नै अनि त्यो प्रभात प्रकाशन गोष्ठीलाई भेट्दा मैले के के न भेटेँ, म त स्वर्गैमा पुगेँ कि भन्ने जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर
अनि त्यहाँबाट हुँदै हुँदै त्यहाँ लेख्न थालेपछि हर अङ्कमा प्रभातका सम्पादकहरू ल है ढकालज्यू यसपालि लेख्नुपर्छन्, यस्ता खालको होस् है समालोचना, बाहिरका ठुला ठालुहरूको समालोचना होस् भन्दै मलाई लेख्न लाउँथे। कहाँ कहाँ के के किताब पढ्नु पर्थ्यो त्यो सल्लाह दिन्थे। त्यसरी नै हुँदै हुँदै अनि त्यति 55 र 56 बितेपछि 57 सनको सुरुवातमा मेरी आमाको देहान्त भयो।
हजुर हजुर
देहान्तपछि मेरो एकदम मन बिग्रियो। बिग्रिएर म केही नै नजाने जस्तो भएँ। म सबै शरीरै बिग्रियो, मनै बिग्रियो। अनि म बहकिएर गुवाहाटी पुगेछु।
हजुर
गुवाहाटी पुग्दा त्यहाँ एकजना असमिया मान्छेले भेटेर मलाई उनका घरमा राखे एक दुई दिन। अनि त्यहाँबाट नेपाली केटाहरूकै मेसमा लगेर राखेर उनले भनिदिए, यी मान्छेलाई तिमीहरूले खान दिनु, कति पैसा दिनुपर्छन् महिनामा म दिन्छु भनेर उनले भने।
हजुर।
अनि त्यसो गर्दा गर्दै उनले भित्रभित्रै त्यहाँका नेपाली मान्छेसँग अरू एउटा पत्रिका प्रकाशन गोष्ठीसँग लगेर मेरो परिचय गराए।
ती असमय मानिसको नाम तपाईँलाई थाहा छ अहिले?
अच्छा,
त्यो पनि भनिदिनु पर्थ्यो एउटा उपकारी।
मानिक चन्द्र भट्टाचार्य भन्ने एकजना व्यक्तिले मलाई त्यो उपकार गरे।
वाह वाह।
अनि त्यो असम सेवा समितिमा मलाई लगेर राखिदिए।
हजुर हजुर
मेरो काम थियो भने गुवाहाटीका जति कविहरू छन्, रघुनाथ चौधरी अनि डाक्टर निर्मल प्रभा बरदोलोई, जोगेश दास अनि वीरेन दत्त आदि, अहिले सबैको नाउँ बिर्सेँ मैले, सम्झिन आउँछ।
हजुर बर्दोलोई। हजुर हजुर।
भए पनि यी साहित्यकारहरूका दिनको एकजना कहाँ पुग्नु पर्थ्यो र उनीहरूलाई म गएर बसेपछि उनीहरू म नेपाली केटो भन्दा उनीहरू पनि खुसी हुन्थे र
एउटा विश्वास थियो हाम्रो जातप्रति, उनीहरूको विश्वास थियो, एउटा भरोसा थियो।
खुसी हुन्थे र धेरै कुरा भन्थे।
हजुर।
वियोगी कविसँग भेट भएको कुरा मैले अझै बिर्सिएको छैन
कम्ती उमेरमै तपाईँ विशिष्ट कविहरूसँग सँग सङ्गत पाउनु भएको हो।
हो। अनि त्यहाँबाट त्यो असम सेवा समितिले पैसा थोरै दिन्थ्यो। त्यहाँबाट चाहिँ मानिक भट्टाचार्यजीले के गरेछन् भने 57 सनमा गुवाहाटीमा अल इन्डिया कङ्ग्रेस कमिटीको अधिवेशन थियो।
हजुर।
त्यो अधिवेशनमा एकजना धनीमानी व्यक्तिको ठुलो होटल रहेछ, त्यहाँ लगेर मलाई म्यानेजर पारिदिए।
अलिकति तलब पनि बढ्यो।
अनि त्यहाँ न खानाको चिन्ता न पैसाको चिन्ता हुनाले म 15 दिन त्यहाँ बसेँ।
बस्नु। हजुर हजुर।
उनीहरूको पैसा पनि सही सही हिसाब दिएँ। 15 दिन बसेर अनि म फेरि त्यही सेवा समितिमा आएर काम गर्न थालेँ। त्यसो गर्दा गर्दै उनले अर्का ठाउँ ठिक गरिदिएछन् सरकारी नोकरी। अनि त्यो नोकरीमा तिमीले इन्टरभ्यू दिनुपर्छन्, टाइप जानेको छ कि छैन भन्दा टाइप त मैले जानेको छैन, सिकेँ भने म 3 महिनामै सिकिहाल्छु भने।
जानिहाल्छु।
हुन्छ भनेर त्यहाँको डिरेक्टरलाई भनेछन् र उसले बोलायो, इन्टरभ्यू लियो। लिँदाखेरि
देख्नको एउटा माने सबल युवक, सुन्दर युवक, एउटा आकर्षण पनि छ।
अनि उसले मलाई एपोइन्टमेन्ट दियो।
कुन विभागमा?
त्यति यो ह्यान्डलुम विभागमा,
अच्छा, handloom and textile.
Handloom textile. अनि त्यहाँ दियो। त्यहाँ फेरि दिएर मलाई
सर त अहिले पनि बहुत सुन्दर देखिनुहुन्छ, झन् त्यो 22-25 वर्षको उमेरमा झन् सुदर्शन हुनुहुन्थ्यो होला।
हो मान्छेहरू मलाई महेन्द्र शाह वीर विक्रम देव जस्तै देखिन्छन् यी मान्छे भन्थे।
देख्छ भन्थ्यो, बहुत राम्रै देखिनुहुन्थ्यो होला त्यतिखेर।
अनि त्यहाँबाट त्यतिखेर एलडीको नोकरी दियो मलाई पहिले।
क्लार्क।
अनि एलडीको नोकरी गर्दा गर्दै त्यहाँ बिलको अफिसको सबै डिपार्टमेन्टहरू मलाई वर्ष दिन वर्ष दिनमा सार्ने, ताकि मैले काम सिकौँ।
अच्छा अच्छा।
उनको उद्देश्य राम्रो हो।
कति राम्रो विचार चाहिँ।
अनि मैले त्यसरी नै हुँदै हुँदै 64 सनमा मेरो नेपाल जाने सौभाग्य भयो।
हजुर।
काठमाडौँ जाने असम नेपाल मैत्री सङ्घको सङ्गठन भयो।
हजुर।
अनि त्यसमा मलाई राखे असमियाहरूले। अनि त्यहाँ एसिस्टेन्ट सेक्रेटरी पारे। अनि नगई भएन, गएँ। उहाँ जाँदा त एउटा विशाल
साहित्य जगत।
साहित्य जगतमा म पुगेछु। सबैले आदर गरे, सत्कार गरे। महेन्द्र वीर विक्रम शाहदेवसँग पनि दर्शन भेट भयो, राजा भयो।
राजा महेन्द्र वीर विक्रम।
अनि 15 दिन उहाँ काठमाडौँमा बसेर फर्केर आएपछि मैले एउटा कामरूपा भन्ने पत्रिका निकालेँ।
हजुर।
म मात्रै होइन, असमिया एकजना पनि थिए सहकारी,
द्विभाषिक हो, द्विभाषिक हो।
द्विभाषिक, तिनको नाम थियो डम्बरू दास। अनि दुईजनाले भएर निकाल्यो। तर त्यसको बिक्री नहुनाले 15वटा अङ्क निक्लिएपछि त्यो पाक्षिक थियो, 15वटा अङ्क निक्लिएपछि त्यो बन्द भयो।
हो।
बन्द भएपछि के भयो भनेदेखि समय पनि धेरै बित्यो। अनि मलाई त्यो टाउनमा बस्दा बस्दा अलिक 57 सनदेखि धेरै बस्दा बस्दा मलाई पनि अलिक अप्ठ्यारो लाग्न थाल्यो र यहाँ एउटा
विश्रामविहीन जीवन छ, केवल काम गरिरहनु पर्ने, काम गरिरहनु पर्ने, आफन्तपन छैन, आफ्ना मानिससँग भेटघाट गर्न पाइँदैन।
छैन पाइँदैन। अनि यहाँबाट यो कोरेनी भन्ने ठाउँ छ, यहाँबाट 3 किलोमिटर दक्षिण, त्यो ठाउँका मान्छेले खबर पठाए कि तपाईँ आउनुहोस्, यहाँ एउटा हाई स्कुल खोल्नुपर्छन् भने।
हजुर हजुर
अनि आएँ म।
हजुर सर, तपाईँको त्यो प्रसङ्ग आउँछ। अहिले तपाईँ कुन विधा, तपाईँ कहिलेबाट यो साहित्य कर्ममा लाग्नुभयो, कृतिहरू, आर्टिकलहरू लेख्न, अरू तपाईँलाई कुन विधा चाहिँ धेरै मनपर्छ भन्ने प्रश्न छ। यो शिक्षक जीवनको कुरो छँदैछ यहाँ, तपाईँलाई म बेग्लै तरिकाले अवतारणा गरौँला।
हजुर,
तपाईँलाई अहिले तपाईँका लेखनीहरूमा कुन विधा तपाईँको धेरै मनपर्दछ, अरू त्यही भनिदिनु भयो तपाईँले।
मनपर्दो भनेर खास मेरो त्यस्तो छैन। मेरो त सबभन्दा मनपर्ने कविता हो, तर कविता लेख्नै पाउँदिनँ म, किनकि समय नै भेट्दिनँ।
अच्छा, हजुर,
अरू जनसाधारणले यो लेखिदिनुहोस् ऊ लेखिदिनुहोस् भन्दाखेरि ती लेख्दैखेरि समय बितिहाल्छ। अनि अहिले एउटा लेख्न थालेको अघि भनेको थिएँ मैले, बितेका दिनहरू फर्केर हेर्दा त्यो आधा पारेर त्यसलाई सक्नै पाएको छुइनँ। यसै
अरूको फरमाइस पुरा गर्दै समय गएको छ।
समय गएको
हुन्छ सर, तपाईँलाई धन्यवाद छ। यो पत्र पत्रिका पनि तपाईँले निकैवटा पत्र पत्रिका कामरूपाको कुरा गर्नुभयो, स्पन्दनको कुरा जान्नुभयो, सम्भवतः हाम्रो ध्वनिसँग पनि तपाईँ रिलेटेड हुनुहुन्थ्यो होला।
छ। हो हो हो,
र यो पत्र पत्रिका सम्पादन गर्ने विषयमा अलिकति भनिदिनु पर्यो, भरसक छोटकरी नै अलिकति भनिदिनुहोस् न, कुन कुन पत्र पत्रिका सम्पादन गर्नुभयो?
होइन होइन, उसको यो हाम्रो ध्वनिले चाहिँ मेरो सल्लाह लिन्थ्यो।
हजुर
ती सम्पादकसँग मेरो एकदम यस्तो नाता थियो। हुन त ऊ अब अविनाश श्रेष्ठसँग पनि, अनि अविनाश श्रेष्ठले एउटा आर्टिकल लेखेका छन् मेरा बारेमा, त्यो उहाँको द्विमासिक पत्रिका रचना भन्नेमा प्रकाश भएको छ।
हजुर, अविनाश श्रेष्ठसँग। हजुर
अनि ऊ काठमाडौँ गइगए।
हजुर
त्यसपछि यहाँ अनुराग प्रधान थिए हाम्रो ध्वनिका सम्पादक।
हजुर
ऊ म यहाँ आएपछि पनि धाइ धाइ आउँथे। मैले त्यो व्यङ्ग्य रचना पठाइनँ भने, एक महिना पठाइनँ भने आइपुगिहाल्थे।
हजुर
अनि किन नपठाउनु भएको सार भन्दा यस्तो एकदम पठाउनुहोस् भनेर पैसा गोजीमा हालिदिएर जान्थे। म त पैसा माग्दिनँ थिएँ।
हजुर।
भए पनि साहित्यप्रति मेरो सबभन्दा मनपर्दो विधा चाहिँ हो कविता। तर कविता लेख्नै नपाएर रहिरहेका छन्।
उकुस मुकुस छ, औडाहा छ, तर व्यक्त गर्न सक्नुहुन्न। हजुर हजुर
अनि यसरी नै चल्दैछ जीवन।
हजुर। राम्रो कुरो। पत्र पत्रिकाको बारेमा मैले सोधेको थिएँ तपाईँलाई, स्पन्दनको बारेमा, यो कामरूपाको बारेमा अलिकति छोटकरीमा भनिदिनुहुन्छ कि?
स्पन्दन यो असम आन्दोलनका बेला हाम्रा साथीहरू एकदम हौसिए,
हजुर।
यो असमिया समाजले हामीलाई त थिच्ने भयो, मिच्ने भयो, कुट्ने भयो भनेर जस्तो गरेर यिनीहरू बौलाए एकदमसँग। एउटा पत्रिका निकाल्नु, यस्तो पत्रिका निकालौँ हामीले कि काठमाडौँ अनि उता सबैतिर यसको चर्चा होस्, चर्चा होस्।
प्रचार प्रसार होस्, चर्चा होस्।
अनि भइगयो त भनेर मैले त्यसमा मेरो सम्पूर्ण ज्ञान लगाएँ।
हजुर।
पहिलो अङ्कमा लगाउँदाखेरि त्यो साँच्चै नै पछि बाहिरबाट हामीले स्पन्दन पठाएपछि उहाँहरूले स्वीकृति पत्रमा यस्तो यस्तो कुरा लेख्नुभयो कि आसामबाट यस्तो पत्रिका हामीले आजसम्म पाएका थियौँ र यसका लागि सम्पादकलाई र अरू
हजुर। पाएको थिएन, थियौँ। प्रकाशन गोष्ठीलाई, सबैलाई, कर्मकर्तालाई धन्यवाद।
सबैलाई हामी धन्यवाद दिन्छौँ भन्ने सबै खुसी भए। तर स्पन्दनको दुर्भाग्य, म जानु पर्यो एउटा बिएड ट्रेनिङमा।
हजुर।
अनि जाँदाखेरि एक वर्ष मैले छुट्टी लिएँ। छुट्टी लिएपछि त्यो निम्थरो हुँदै हुँदै गएछ र 17वटा अङ्क चाहिँ जसै तसै निक्लिएपछि बन्द भयो स्पन्दन,
गुणमान पनि घट्दै आयो र अलिकति ड्युरेसन पनि बढ्यो होला, बढ्दै जाँदा हराइसक्यो त्यो।
बढ्यो, त्यो बन्द भयो।
हजुर।
त्यसपछि मैले एउटा सामयिकी भन्ने निकालेँ, त्यो चाहिँ पाक्षिक हो।
हजुर।
पाक्षिक भए पनि त्यो चलेको थियो, आसाममा सबै ठाउँ मैले पुर्याएको थियो, पैसा पनि आउँथे।
हजुर। हजुर।
तर के भयो भनेदेखि मेरो समयको यस्तो खाँचो भयो कि म नभ्याउने भएँ भनेर अनि ती कस्टमरहरूलाई मैले क्षमा मागेर अनि त्यो छोडेँ।
हजुर। हजुर। हजुर।
र पत्रिका चलाउन त्यति सजिलो काम होइन, यो एउटा अति गहिरो र ओजनदार काम हो, काम हो।
हजुर। दायित्वपूर्ण ओजनदार काम हो। हजुर, धन्यवाद सर तपाईँलाई।
र
तपाईँ त एकजना कुशल शिक्षक हुनुहुन्छ, हामीलाई थाहा छ। यो शिक्षकता जीवनमा तपाईँ नागशङ्कर हाई स्कुलमा पनि काम गर्नुभएको, धेरै धेरै कता कता काम गर्नुभयो।
हो।
अहिले टेक्सटाइल पनि कुरा पनि गर्नुभयो तपाईँले। एउटा रोचक घटना तपाईँलाई याद छ, धेरै याद होला, एउटा रोचक घटना भनिदिनुहुन्थ्यो कि शिक्षक भएको अवस्थामा?
एउटा म स्कुलमा कहिल्यै पनि केटाकेटीलाई कुट्दिनँ थिएँ।
हजुर।
एक दिन एउटा केटाले मलाई रिस उठायो। रिस उठाएर त्यसलाई म त्यो नागशङ्कर हाई स्कुलमा, अनि त्यसलाई मैले कुटेँ।
कुन स्कुलको कुरो यो? नागशङ्कर हाई स्कुल। हजुर।
धेरै त होइन, उसलाई दुख्ने गरी 3-4 खेप मैले कुटेँ।
स्कुल
कुटेपछि एकछिनपछि उसको जिउ एकदम तातो न तातो भयो, ज्वरो आएछ।
ज्वरो खनिज।
अनि मलाई भन्यो, सर मलाई ज्वरो आयो, म जान्छु। मलाई भित्र डर लाग्यो, बा भित्र केही भएछ कि यसलाई भन्ने।
क्या हो क्या हो।
तर भोलिपल्ट गार्जेन आएर भन्यो यस्तो यस्तो भयो। त्यसमा उसले अभिभावकले मसँग माफ मागे, तपाईँले कुटेको बारेमा म भन्न आएको होइन, ठिक गर्नुभयो, यो बदमास केटो हो, हामीले टहलाउन सकेको थिएन, तपाईँले टहलाइदिनु भयो, राम्रो भयो भनेर उल्टो मलाई धन्यवाद दिएर गए।
हजुर।
र यस्ता घटना धेरै नै भए। त्यतिखेर हाम्रो 73 सनपछि एउटा नयाँ केरिकुलममा पसायो सरकारले कि वर्क एक्सपिरियन्स भनेर।
हजुर। शिक्षा व्यवस्था। हजुर।
त्यो एक वर्क एक्सपिरियन्स मेरा थाप्लामा आयो, कर्म अभिज्ञता।
कर्म अभिज्ञता।
अनि म त अब अन्तिम पिरियडमा जानै पर्यो केटाकेटीसँग, जुनसुकै क्लासको होस्।
हजुर।
जाँदाखेरि मास्टरहरू मलाई देखेर हाँस्थे, बाहुनले कहिल्यै हलो जोतेको छैन, अहिले खेती गर्न थाले यो। अनि उनीहरूको भाषामा भन्थे, कालो र काल विपरीत काल, हरिनाई सेलेके बागर गाल।
होइन सेलेके बागड साल।
गोर्खाल।
अब यस्ता धेरै छन्।
अच्छा अच्छा।
अनि त्यसरी नै अर्का एकखेप के भयो भने पिकनिक जाने चलन थियो
हजुर।
वनभात।
हजुर।
यहाँ प्रतापगढदेखि 4-5 किलोमिटर पूर्वतिर बुढाबाबा थान भन्ने छ। उहाँ शेषको भातसात खाइसकेपछि एउटी केटी एकदम यसरी बिमारी भई कि क्लास 9 की केटी त्यो उठ्नै नसक्ने भई।
ए
अनि त्यसलाई बोक
फुड पोइजनिङ भएछ है क्या हो? फुड पोइजनिङ भयो कि?
के भयो अब। अनि त्यसपछि त्यसलाई जसै तसै ती छात्रहरूको अरूको सहायता लिएर साइकलमा हालेर ठेलेको ठेलै 4 किलोमिटर, 4 किलोमिटर, 8 किलोमिटर, अरू 5 किलोमिटर, 13 किलोमिटर ठेलेर घरमा पुर्याइदिएँ। अनि त्यो घरका उसका पितामाताले मलाई यसरी धन्यवाद।
हजुर पनि हुनुहुन्थ्यो, हजुर पनि हुनुहुन्थ्यो त्यो हेर्नुहोस् त माथि।
म पनि सँगै छु, साइकल ठेल्ने नै म, अरूले समात्यो भने त्यो केटी बौलाइहाल्थ्यो, साह्रै नि भयो मुख भनेर।
अच्छा अच्छा। ए
अनि जसै तसै पुर्याएँ। पुर्याएपछि मलाई यस्तो शान्ति भयो कि अब म बाँचेँ भनेर। अनि भोलिपल्ट बाउ चाहिँ आएर,
ठिकै त, एउटा दायित्वपूर्ण शिक्षकको त्यो एउटा आन्तरिक एउटा अन्तर्द्वन्द्व एउटा भन्नु
अनि भोलिपल्ट फेरि बाउ चाहिँ आएर भन्यो, धन्यवाद छ सर तपाईँलाई, हामी कहिल्यै बिर्सिँदैनौँ, अहिले केटी राम्री भई र अब 2-4 दिन घरमा बसेर आउँछ स्कुल भन्यो, 9की केटी।
बिर्सिँदैन।
अनि यसरी नै थुप्रै छन् कथा।
धेरै कुरा धन्यवाद सर तपाईँलाई। यो एउटा तपाईँको शिक्षा जीवनको रोचक दुईवटा घटना भन्नुभयो, साह्रै राम्रो लाग्यो। सबै शिक्षकको त्यस्ता एउटा एउटा हुन्छै। हजुरका मुताबिक यो जीवन के हो? जीवन जिउनु यो के हो? अरू जीवन जिउने सार्थकता केमा छ? मान्छे जीवनलाई कहिले सार्थक जीवन भन्छन्? अब हजुरको त यत्रो अभिज्ञता छ जीवनको, निश्चित रूपले तपाईँ त्यो जीवनको सार्थकताबारे हामीले केही भनिदिनुहुन्छ?
यो जीवनको सार्थकता भन्न जाँदा व्यक्ति अनुसार हुन्छ। हर व्यक्तिको जीवनप्रतिको लक्ष्य उद्देश्य भिन्न भिन्नै हुन्छ।
हजुर
कसैको धन कमाउने, कसैको नाम कमाउनका लागि लेख्ने, कसैको छ अब ठुलो नोकरी गर्ने, यी सब भिन्न भिन्नै हुन्छन्।
हजुर
तर मेरो भनाइ चाहिँ के छ भने जीवनलाई जसले सही रूपले पालन गर्न सक्छ त्यसको जीवन सार्थक जीवन हो। त्यसले समाजको काम पनि गर्न सक्छ, साहित्य सेवा पनि गर्न सक्छ, अरू घर परिवार पनि, देश, दम्पति, गृह, ग्राम यो क्रममा सपार्दै लगेर समाज नै सपार्न सक्छ।
हजुर हजुर
र ती जीवनको उद्देश्य त एकदम राम्रो छ, तर मानिसहरूको गल्तीले गर्दा कसै कसैले जीवनलाई आफ्नो अभिशाप जस्तो सम्झिन्छन्। तर त्यो होइन, मेरो लागि जीवन भेट्नु नै हाम्रो लागि सौभाग्य हो।
हजुर हजुर
र यसरी जीवनलाई बनाउन खोज्नु, मान्छे सहरमा बसेर मात्रै ठुलो हुँदैन, कामले र अभिज्ञताले अरूको सेवा गरेर मान्छे ठुलो हुन्छ।
हजुर।
र सेवा गर्नु भनेको कसैको अब केही ठुलो नोक्सानी भयो, हाम्रामा बुढापाकाको एउटा भनाइ छ, छरछिमेकी भएर पर्दा र मर्दा सघाउ
काम लागोस्, सघाउ पुरा होस् यसले। हजुर
गर्नै पर्छन्। यसरी यो काम गर्दाखेरि के हुन्छ भने समाजप्रिय पनि हुन्छ मान्छे, अरू त्यो धेरै सामाजिक बन्धनमा पनि पर्छ।
हजुर
यो जब मान्छे जनप्रिय हुँदै जान्छ सामाजिक बन्धनमा पर्दै पर्दै गएर त्यो यस्तो हुन्छ कि अरूले देख्छ जेलमा परे जस्तो,
हजुर।
र आफ्ना खुसीले ऊ केही गर्न पाउँदैन।
केही गर्न पाउँदैन। धन्यवाद छ। जीवनको सार्थकताबारे तपाईँले केही भनिदिनु भयो। अब हजुरका कृतिहरूको बारेमा अलिकति भनिदिनु पर्यो, के के कृति कुन कुन विधाका छन्, कतिवटा भए, ती बारेमा हामीलाई सबैलाई जनाइदिनु पर्यो।
मेरो चाहिँ उद्देश्य थियो अब भानुभक्तले जसरी आफ्नी आमा आमाले दिएको बोली अनि आफू जन्मिएको ठाउँको श्रेयका लागि उनले काम गरे। संस्कृतका ठुला विद्वान भएर पनि संस्कृतमा एउटा कलम पनि चलाएनन्।
हजुर।
5वटा कृति लेखे, पाँचवटा कृति नै आज संसारमा प्रसिद्ध छन्।
हजुर।
मेरो पनि उद्देश्य के थियो भने मेरो सोचाइ कि आफ्नो गाउँठाउँ घर सपारेर अनि अरूतिर लम्कौँला भनेर।
हजुर।
अनि हुँदै हुँदै मैले एउटा नौद्वार दिगन्त भन्ने एउटा किताब लेखेँ।
हजुर।
त्यो किताबमा यही ठाउँको परिवेशको कुरा मात्रै छ, नेपालीमा लेखेको।
नेपालीमा लेख्नुभएको? हजुर।
अनि त्यो किताब लगेर धेरैले पढे पनि, तर मन्तव्य चाहिँ कसैले दिएनन्।
हजुर।
म पनि त्यति साह्रो भ्याउँदिनँ थिएँ, कामैमा व्यस्त।
हजुर।
र मलाई घरमा भन्छन्, सधैँ गाली गर्छन्, खालि काम खालि काम खालि काम। अन्त म भन्छु लेख्नै पर्ने त यो काम होइन त, यो त विश्रामको समय हो भनेर भन्थेँ उनीहरूलाई। कहाँ मान्छन् र।
हजुर हजुर।
यसरी नै समय बित्दा बित्दै दिगबोई, गुवाहाटी र यताउताका पनि धेरै साथीहरूले मलाई एउटा सल्लाह दिए, अच्छा ठिकै छ, तपाईँको उमेर भएका व्यक्तिहरू अहिले समाजमा हिँड्न छोडे, तपाईँको त सामाजिक जीवनको कति अभिज्ञता छ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, र ती सबै अभिज्ञता भेला गरेर एउटा किताब बनाइदिनुहोस् न, हाम्रो गाइड हुन्छ भनेर त्यो लेख्न थालेँ।
हजुर। हजुर। समेटेर। हजुर।
लेख्दा लेख्दै आधा पुर्याएपछि यी अरू कामले गर्दाखेरि लेख्न भ्याएको छुइनँ, अब लेखौँला भन्दैछु।
हजुर। हजुरका मुठ कृति, प्रकाशित कृति कति छन् होला?
मेरा त्यसरी छैनन्, प्रकाशित भएका पत्र पत्रिकामा चाहिँ प्रकाशित भएका
फुटकर कविता, फुटकर निबन्धहरू चाहिँ छन्।
कति 2000 जति छन्।
अच्छा अच्छा, तिनीहरूलाई समेटेर गर्नुभएको छैन अहिले।
म अब गर्न खोज्दैछु।
त्यसो भए प्रकाशित कृति चाहिँ एउटै मात्रै हो?
अरू एउटा थियो कथा सङ्कलन आसाम,
एउटा असमियाको पनि लेखेको छ भनेर सुन्दै, असम
ए छ, असमियाको पनि छ, कसले
नेपाली लेखकको अवदान भन्ने के के भन्ने मलाई उहाँले रोहिणीज्यूले पनि भन्नुभएको एकपल्ट।
छ। असমৰ जनजीवনত नेपाली राइजर अवदान भन्ने त्यो ठुलो छ, बाइन्डिङ भएको किताब। त्यो एकजना आसाम साहित्य सभाका सेक्रेटरीले भूमिका लेखेको छ। त्यो उनैले कसलाई दिए, उनैले बाँडे, म त नाम मात्रै रह्यो मेरो।
हजुर हजुर। यत्रो कृतिहरू गर्नुभयो, के गर्नुभयो, लेख्नुभयो, तपाईँलाई सम्मान पुरस्कार के कसैले केही दिएको छ कि पाउनु भएको छ कि छोटकरीमा भनिदिनुहुन्छ कि?
मलाई पहिले सम्मान त यता हुँदो स्थानीयबाट त असमिया समाजबाट चाहिँ म प्रशस्त सम्मान पाइरहेको छु।
हजुर। सम्मानित हुनुभयो, सम्मानित हुनुभयो।
अरू त केही बिहु जस्तो उसमा बोलाएर मलाई सम्मान दिन्छन्।
हजुर हजुर।
अस्ति भर्खरै यो वैशाखको बिहुमा यहाँ असमिया गाउँमा एकदम भित्री गाउँमा बोलाएर जस्तो सम्मान गरे, त्यहाँ नेपाली मान्छे छैन।
हजुर हजुर। नेपाली मान्छे छैनन्, ठिक भन्नुभयो।
अनि अरू ठाउँमा पनि सम्मान त मलाई दिइरहेका छन्।
हजुर
अनि त्यसपछि अरू चाहिँ उल्लेखनीय चाहिँ भयो दलित साहित्य एकाडेमी नयाँ दिल्लीले डाक्टर अम्बेडकर फेलोसिप एवार्ड दियो त्यो 2003 सनमा।
हजुर। कुन सनमा हो त्यो? 2003मा। हजुर।
त्यसपछि अर्को एउटा यहाँ दुलियाजानमा पूर्वाञ्चल साहित्य शिरोमणि भनेर एउटा पुरस्कार दिए, त्यो चाहिँ म देखाउन सक्छु अहिले।
दुलियाजानले। अच्छा हुन्छ, अहिले होस् कि केही पनि पर्दैन, राम्रो कुरो हो।
अनि
असम नेपाली साहित्य सभाको नजर हजुरपट्टि परेको छैन, साहित्य अकाडेमीको
होइन,
पनि परेको छैन, अरू
असम नेपाली त्यतिखेर म 3 वर्ष 8 महिना अध्यक्ष थिएँ नेपाली साहित्य परिषद असमको।
भन्ने। हजुर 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 हजुर
त्यो मौकामा म सारा आसाम डुलेँ, जहाँ गएँ त्यहाँ चाहिँ सम्वर्धना गरेकै हो भन्नुपर्छन्।
हजुर
जस्तै म दुईवटा घटना भन्छु।
हजुर
एउटा डिगबोईको उनीहरूले मलाई लिएर सारा टाउन परिक्रमा गरेर बाजा गाजा सहित अरू अघि पछि गाडीका, मलाई चाहिँ गाडीमा बसाएको थियो, अरूलाई अघि पछि थिए।
हजुर हजुर हजुर।
अनि त्यसरी त्यो एउटा सम्झना म कहिले बिर्सिन्न।
बहुत राम्रो। अच्छा सर, अब नेपाली जाति नेपाली भाषा अहिले कुन दिशापट्टि छ? हजुरको नजरमा के गर्नुपर्ने हो, के कसो गर्दैछ हाम्रो भाषा र जातिले? छोटकरीमा भनिदिनु पर्यो, विषय चाहिँ लामै हो, छोटकरीमा भनिदिनु पर्यो।
अच्छा, अहिले छोटकरीमा भन्दा डिगबोईबाट अस्ति भर्खरै सुन्दर छेत्री एकजना असम नेपालीबाट असमियामा अनुवाद गर्ने अनुवादक हुन्।
हजुर
ऊ आएको थिए। ऊ भन्थ्यो, सर बहुत दुःखको कुरा छ भने। के भनेको, तपाईँहरूको पिँढी गयो, चार पाँचजना मान्छे हुनुहुन्छ तपाईँहरू पाका मान्छे, यी चार पाँचजना मान्छे गएपछि आसाममा नेपाली साहित्य हराउँछ कि क्या हो भने।
हजुर हजुर
कसरी हराउँथ्यो? हराउँदैन।
हजुर
जिन्जेलसम्म हाम्रा जनसाधारण गाउँले मान्छे बाँच्दछन् त्यतिन्जेलसम्म नेपाली भाषा बाँच्दछ।
हजुर हजुर
तर सेन्ससमा हाम्रा मान्छेलाई हामीले सतर्क पार्नुपर्छन् भने।
हजुर
अनि त्यसरी नै अहिले पत्रिका बिक्री नहुनु, पुस्तक बिक्री नहुनु, अनि कसैले सित्तै दियो भने पनि त्यो लगेर टेबलमा सजाएर राख्नु, आफूले नपढ्नु, यी चाहिँ गुण आजका युवा पिँढीले चाहिँ लिइरहेछन् र यो चाहिँ बहुत दुःखको कुरा हो।
हजुर। सर, एउटा कुरो के भने भाषाको अहिले गति, मुभमेन्ट र जातिको मुभमेन्ट सोधेको मैले नि त, तपाईँलाई त्यो प्रश्न आउँछ अहिले। अहिले भाषा त कोही कोही भन्छन् होइन, भाषा पनि को भाषाको नाम पनि यसलाई साट्नुपर्छ, अर्को नामाकरण गर्नुपर्छ, जाति हामी अर्कै के हौँ, यस्तो खालको कतिपय अवधारणाहरू यसो सञ्जालहरूमा पनि पाइन्छ। त्यसमा अलिकति छोटकरीमा भनिदिनु।
होइन, त्यो कसरी यसलाई परिवर्तन गर्नु? नेपाली सधैँ नेपाली नै हो,
नेपाली नेपाली नै हो।
अनि भाषा पनि नेपाली, मानिस पनि नेपाली। अहिले कसै कसैले नेपाली भन्दा नेपालको भन्छन्, गोर्खाली भन्दा भारतको भन्छन् भनेर नेपाली गोर्खाली भन्न थालिरहेछन्।
हजुर हजुर हजुर
तर त्यसै यो युवा पिँढीलाई छोडेर अरू चाहिँ कुरा गर्नु हो भने साहित्यिक गति ठिकै छ। असम नेपाली साहित्य सभाले काम त गर्दैछ, तर दुःखको कुरा सभापतिको देहान्त भयो।
हजुर भर्खरै।
र अब अहिले नेपालीहरूको भर्खरै विश्वनाथ जिल्ला उसले चाहिँ नेपालीहरूको पुरानो रेकर्डहरू भेला गरेर हामीलाई नै लेख्न दिएको छ।
हजुर इतिहास।
तर मैले इतिहास मैले भ्याएको छुइनँ।
हाम्रो जयनारायण, प्रोफेसर जयनारायण लुइटेल यसको उद्योक्ता हुनुहुन्छ होइन?
होइन, उहाँ यो विश्वनाथ, हाम्रो यो विश्वनाथ पर्छ, उहाँहरूको चाहिँ सोनितपुर पर्छ।
त्यो भिन्नै हो? ए अच्छा हजुर। असम नेपाली साहित्य सभाले एउटा इतिहास रच्दैछ अहिले विभिन्न ठाउँबाट, त्यसमा पनि यो पनि एउटा अंश हुनसक्छ।
हो र यसरी नै काम गर्दैछ।
हजुर हजुर
पुराना मान्छे जति सबै ठिकै छन्, उमेर भएका मान्छे वा नोकरी गर्ने मान्छे सबै ठिकै छन्।
ठिकै छन्, ठिकै छन्।
यी भर्खरै निक्लिएको पिँढीमा चाहिँ हामीले साहित्य प्रचार गर्न सक्यौँ र म त्यो जिल्ला साहित्य सभालाई बोलाउँदैछु। दुई चार दिन उनीहरूलाई यसरी गर्दा चाहिँ यो हामीले फेरि साहित्यको जग बसाल्न सक्छौँ यो पिँढीमा भनेर भन्ने विचार छ। उनीहरूले
हजुर, बहुत राम्रो। अब हेर्नुहोस् न, हाम्रा कृतिहरू, नेपाली भाषाका कृतिहरू भटाभट बजारमा आउँदै पनि छन्, प्रकाशित पनि हुँदैछन्, पाठक छैनन्, बिक्री बट्टा हुँदैन र जाँगर मरेर आउँछ गोजीको पैसा, त्यसरी अब घरको पनि कसकस हुन्छ, पैसा सक्यो पैसा सक्यो भनेर।
पाठक छैन, हुँदैन,
अब यो पाठक समाज बढाउने कुनै तुक टेक्निक छ कि हजुरका समक्ष, र यो तपाईँको बिक्री बट्टा बढाउने केही उपाय तपाईँले सोच्नु भएको छ कि अलिकति भनिदिनुहुन्छ कि?
होइन। त्यो रहेछ, त्यो त्यस्तो टेक्निक पनि रहेछ। म डुल्दाखेरि ठाउँ ठाउँमा मलाई भन्थे, तपाईँको भित्री नाउँ त हामीलाई भन्नु पर्दैन, तपाईँको आर्टिकल भएको पत्रिका हामीलाई पठाइदिनुहोस्, हामी पैसा पठाइदिन्छौँ।
हजुर हजुर
त्यस्ता मान्छे पनि छन्। र त्यो एक कुरा के भयो भनेदेखि यी युवा पिँढीले चाहिँ नेपाली साहित्यलाई नकारेको चाहिँ हाम्रा मान्छेहरू पनि यो चाहिँ भन्नु नपर्ने कुरा म भन्न खोज्दैछु।
हजुर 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 हजुर
हाम्रा मान्छेहरू लेख्छन्, तर ती युवा पिँढीले जुन खोराक पाउनुपर्ने हो त्यो खोराक दिन सकेको छैन।
पाउनु पर्ने हो। हो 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 हो।
कारण यिनीहरू असमिया पढ्छन्, हिन्दी पढ्छन्, अङ्ग्रेजी पढ्छन् र त्यहाँ जति जे पाउँछन् त्यसरी नै हामीले दिन सक्नु हो भने पत्रिका बिक्री नहुने होइन।
अङ्ग्रेजी पढ्छन्।
म नेगेटिभ सेन्समा चाहिँ छुइनँ कि आस्थावादी र हुन्छ, तर हामी सबै मिलेर त्यो काम गर्न सके राम्रो हुन्थ्यो।
हजुर, आशावादी नै हुनुहुन्छ। हजुर।
म त अब बुढो भएँ, बाहिर कुद्न सक्दिनँ अहिलेका जसरी।
हजुर हजुर
अघि त एक्लै कहाँ कहाँ पुग्थेँ, अहिले सक्दिनँ, छोरीलाई लिएर हिँड्नु परिरहेछ, यो देखिहाल्नुभयो।
पुग्नुहुन्थ्यो। हजुर हजुर, धन्यवाद तपाईँलाई। अब यो जुन नयाँ प्रजन्म छ अहिले, नयाँ प्रजन्म त एउटा अलिकति भिन्नै खाले प्रजन्म छ। यो प्रजन्मलाई तपाईँ के भन्नुहुन्छ, के उपदेश दिनुहुन्छ? उपदेश दिन त सजिलो भन्नुभएको छ अगाडि, त्यसलाई कार्यान्वयन गर्नै साह्रो, तापनि उपदेश त दिनै पर्यो नि त। कसैको कुरा त पहिले सुन्नु पर्यो, सुनेर त्यसलाई मनमा लिएर त कार्यमा परिणत गर्नु पर्यो।
यसका लागि चाहिँ पहिले त्यसै साधारण हिसाबमा चाहिँ हामीले यी हाम्रा जुन हुन् वार्षिक दिवसहरू सबैले हामीले पालन गर्नुपर्छन्।
हजुर
एउटै गाउँमा होइन, पालो गरी गरी वल्लो गाउँ पल्लो गाउँ अर्का गाउँमा यसरी नै गर्दाखेरि के हुँदो रहेछ भने त्यहाँ अरू संस्कृतिको नाचगान नृत्य कला इत्यादि देख्न पाए भने सबै मान्छे झुरुम्म हुन्छन् र त्यसरी नै हामीले बढाउन सक्नुपर्छ।
हजुर हजुर हजुर।
तर त्यो अघि सर्ने छैन, म्याउँ गर्ने ठाउँमा समात्ने मान्छे कोही छैन।
मान्छे कोही छैन। युवा पिँढीको कुरो, युवा पिँढी, युवा जुन अहिले नयाँ प्रजन्म छ, त्यसले के गर्छ, त्यसले के गरोस् होला?
अनि त्यसलाई हामीले साथ लिनै पर्छ, किनभने हामी हाम्रो जनसङ्ख्यालाई त हराउन खोज्दैनौँ नि, र तिनीहरूलाई ल्याउनका लागि तिनीहरूको मनोभाव साइकोलोजी पनि हामीले जान्नुपर्छ नि।
हजुर, निश्चय रूपले हराउन खोज्दैन। हजुर
तर खास कुरा चाहिँ अघि मैले भनिहालेँ कि खोराक पुगेको छैन।
उनीको खोराक हामीले पुर्याउनु पर्दछ। बहुत बहुत धन्यवाद सर तपाईँलाई।
आज
यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा साहित्यिक अनुष्ठान छ, जो साहित्य गोष्ठीको मुरब्बी रूपले म हजुर समक्ष आएर अहिले यो अन्तर्वार्ताको कार्यक्रम सक्न पनि लागेको छु र यसको बारेमा अलिकति भन्नुभयो र अलिकति आशीर्वाद चाहियो तपाईँको।
होइन, यो मैले त सुनेको पनि थिएन।
हजुर
यो सञ्जीवनी साहित्य गोष्ठी रौता मलाई सुनेर यति हर्क लागिरहेछ कि म हनुमान थिएँ भने छाती चिरेर देखाउने थिएँ, तर म त एउटा मनुष्य हुँ।
हजुर सर, हजुर सर,
बहुत राम्रो काम गर्नु हो तपाईँहरूले, र सकेसम्म तपाईँहरूले व्यङ्ग्य साहित्यमा अलिकति बल दिनुहोस्।
हजुर
त्यसो हुँदा युवा पिँढीलाई पनि तपाईँहरूले हात लिन सक्नुहुन्छ
समेट हातमा। हजुर हजुर,
व्यङ्ग्य रचनामा। व्यङ्ग्य रचना भन्दा आफूलाई गाली गर्नु मात्रै व्यङ्ग्य रचना होइन
होइन, हजुर हजुर, घत लाग्दो गरेर कुरा भनिदिनु पर्यो, सोध्न बाध्य होस् हो, होइन?
भनिदिनु पर्छ। हो हो हो।
बित्ने मात्रै होइन, घत लाग्नु, घतमा आउनु लाग्नु पर्यो। हजुर
म अहिले यो अर्कोपट्टि जान्न।
हजुर, नजानु। तपाईँलाई धन्यवाद छ, निकै समय लगाएँ तपाईँलाई, तपाईँबाट धेरै धेरै कुरा पनि कोट्याउन सकेँ र यो भलाकुसारी फेरि पनि एउटा आशा राख्दै भेट हुन्छ भन्ने आशा राख्दै हजुरलाई नमस्कार, नमस्कार, नमस्कार सर, नमस्कार, धन्यवाद, धन्यवाद।
धन्यवाद छ। म बहुतै हर्षित भएँ।